त्यहाँ प्रत्येक प्रशासनिक इकाइ जस्तो कि अहिलेको पालिकीयलाई एउटा इकाइ मानेको रहेछ त्यहाँ अहिलेको कानुनले। त्यो इकाइ मानेको कारणले गर्दा त्यहाँबाट समावेशी तान्दा हुँदैमा चाहिँ इन टोटालिटीमा चाहिँ त्यो एकदम कम देखिन्छ। त्यो कुरा चाहिँ हामीले प्रष्टसितले त्यतिखेर राखेको थियौँ। अब त्यसलाई प्रदेश वाइज गर्न सक्यो भनेदेखि नै समावेशी फेरि अहिलेको निजामती सेवा ऐन अनुसारै आउन सक्दछ। त्यो चाहिँ यदि त्यो प्रदेश अन्तर्गत गर्ने हो भने। तर त्यहाँ कानुनले हामीलाई प्रतिबन्ध के लगाइदियो भनेदेखि नि प्रत्येक पालिका र प्रत्येक यो के भन्छ प्रदेशले लोकसेवा माग्दा आउँदैमा चाहिँ त्यहीँबाट त्यही इकाइबाट माग्नुपर्छ भनेको हुनाले मात्रै हामीलाई यो एउटा विशेष समस्या परेको मैले त्यो चाहिँ यहाँहरूसित निवेदन गरेँ। यो हामीले लोकसेवा मागेको हाम्रो रहर होइन है। हजुरहरूलाई के लागिरहेछ भने नेपाल सरकार यस्तो विधि निरीह तरिकाले अगाडि बढ्यो कि जसको कारणले गर्दा हाम्रो आवाज पनि सुनेन, संविधान पनि हेरेन, कानुन पनि हेरेन, यो त बडा उदण्डै भयो भन्ने कुरा जुन यहाँ आइरहेको छ नि त्यो यथार्थमा होइन। अहिले हामीलाई पीडा छ, हजुरहरूलाई पीडा छैन। हामीलाई पीडा कति छ त्यहाँ आउँदा आउँदा दिनमा कतिजना हजुरहरू आउनुहोस् मेरो मन्त्रालयमा आएपछि तलदेखि माथितिर हेर्नुहोस्, हरेकले मागेको छ त्यहाँ मान्छे करार हामी दिन सक्छौँ। अहिले हिजो ब्लड रिलेसनका मान्छे राखेको छैन यहाँनिर। के भन्नु पर्यो हाम्रा भाइ भतिजा जतिले जितेका छन् ती व्यक्तिले राख्न पाउनुपर्छ भने बोलिदिनु पर्यो हजुरहरूले, हामी राख्न तयार छौँ। ल त्यो भएको हुनाले त्यो ठाउँमा स्वच्छ सक्षम र नेपालको नागरिकले जारी खान पाउने कि नपाउने त्यो कुरा पनि हजुरले बोलिदिनु पर्यो यहाँनिर। हरेक कुराहरू हाम्रै मात्रै ठिक हुन्छन्, त्यसले गर्दा मन्त्रालय चाहिँ यसले कामै गरेन, यसले सबै कुरा हामीलाई चाहिँ पतितै बनायो, यो कुरा हामीले सोच्नु पनि हुँदैन। हामीले पनि के सोचिरहेछौँ भनेदेखि नि भोलिका दिनमा त्यहाँ कन्फ्रन्टेसन पनि नहोस्, स्वच्छ व्यक्ति पनि आउन् र जो कारणले गर्दा आउने भोलिका दिनमा ती घुलमेल भएर त्यहाँ योग्य व्यक्तिहरू त्यहाँ पाउन् भन्ने हाम्रो पनि चाहना हो। त्यहाँ सरकारले कसै व्यक्तिलाई राख्नको लागि यो यत्रो विधि हत्कण्डा मचाएकै हो भने उसले चाहन्थ्यो भनेदेखि करारमा अहिले भटाभटी नियुक्ति गर्छ, हजुरहरूले नसोधिनु गर्ने अधिकार थिएन र उसलाई। सरकारले एकजना मान्छे अहिले राख्न दिएको छैन, किन? ब्लड रिलेसन मान्छेहरू राख्छ त्यहाँ भनेर सरकारले आफूले पनि राखेको छैन त्यहाँ। यो त्यसले गर्दा भने हामीले यसको भावना बुझ्ने काम चाहिँ गरौँ अलिकता। हजुरहरू भन्नुहुन्छ संविधानको भावना अनुकूल जाउँ, हामीले के गरेका छौँ त? संविधानको भावना विपरीत गएका छौँ। व्यक्ति राख्दा हुँदैमा चाहिँ हामीले व्यक्ति राखेका छौँ त्यहाँ लगेर, अथवा चाहिँ मन्त्रालय कुनै व्यक्ति लगेर राखौँ भनेको छौँ हामीले, मन्त्रीका कुनै व्यक्ति राखौँ भनेको छौँ, छैनौँ नि। हामीले के भनेका छौँ? संविधानको भावना कदर गरेर अगाडिपट्टि बढौँ भनेको छौँ। कि होइन भनेदेखि नै ती चाहिँदैन गाउँपालिकामा मान्छे भन्दैन, हामीले त्यो पनि भनौँ आजै। अब भोलि चाहिँदैन, मन्त्रालयले दिनु पर्दैन, त्यो स्पष्ट रूपले उसैले नियुक्ति गर्दछ, माथिको कानुन हामीले हेर्दैनौँ भन्यौँ, हामी त्यो कानुन पनि टेक्दैनौँ। भोलि मागे उनीहरूले भन्दैन, हामी व्यक्ति पनि दिँदैनौँ। हामी पनि किन भनेदेखि नि यो जति कुरा आइरहेको छ यो कुरा चाहिँ के देखिरहेको छ हामीले पीडा भनेदेखि नि मन्त्रालय यति निरीह भइदियो कि जसले गर्दा कानुन पनि टेर्दो रहेछ। यो चाहिँ आफ्नै तरिका यिनीहरूका नाता नातिहरू भाइ भतिजाहरू राख्ने आँटो यसले यो तरिकाले उठेकै क्वेसन, यो तरिकाले पनि नजाउँ। त्यसले गर्दा उनीमा हामीले के बुझ्नुपर्छ भनेदेखि नि त्यो होइन, मेरो कुरा भन्नु, हजुरले पनि भन्नु पाउनुहुन्छ, हजुरले पनि भन्नु पाउनुहुन्छ।
एकछिन मान्यज्यू, सचिवजीलाई बोल्न दिउँ। होइन, यसो हो सचिवजी, अलि चाहिँ संयमित, एकैछिन संयमित भएर प्रस्तुत हौँ।
यो गलत ढङ्गले यो सचिवजी यो गलत ढङ्गले तपाईँको हो, तपाईँको अभिव्यक्ति गलत ढङ्गले आइरहेको ए
एकदम
होइन
सभापतिजी,
एकैछिन
मैले भन्दैछु यहाँ, मैले होइन म भन्दैछु,
होइन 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 होइन, यो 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 गलत ढङ्गले आयो के,
संयमित भएर प्रस्तुत हौँ सचिवजी, संयमित भएर प्रस्तुत हौँ। आफ्नो तर्क राख एकैछिन। मैले मान्यज्यू
एकदम गलत ढङ्गले आयो। यसरी
होइन, त्यहाँ यो त रफ हो मान्यज्यू, तपाईँहरूले थप्नुहोस्।
यहाँ नीति नियम संविधानको कुरा गरे हो।
म भन्छु, म सुन्नु न, हजुरहरूले राखेको कुरा होइन होइन, म यहाँ कसैलाई मैले यहाँ कसैलाई मैले आक्षेप लगाएको होइन मैले।
एकैछिन मान्यज्यूहरू सबै एकछिन चुप लगाइदिनुहोस्। सचिवजी पनि एकैछिन चुप लगाइदिनुहोस् त, एकैछिन मान्यज्यू,
हजुर
पतित वर्ड रेकर्डमा छ, त्यो पतित वर्ड हामी बनाएको छौँ।
एकैछिन ढिला मान्यज्यू, एकैछिन चुप लगाइदिनुहोस्। म राख्छु, मैले एकैछिन म भन्छु, ठिकै छ। एकैछिन मैले रुलिङ गर्दैछु मान्यज्यूहरू, मैले रुलिङ गर्दैछु। सचिवजीलाई एकदम संयम भएर आफ्ना भनाइ जोरदारसँग राख्न सक्नुहुन्छ, आक्रोश पोख्न जरुरी छैन। संयमता अपनाउनुहोस्। अघि आफ्नो तर्क तपाईँहरूको कुरा सुन्नकै लागि बोलाएको हो नि, होइन? त्यस कारणले संयमतापूर्वक आफ्नो कुरा चाहिँ राख्नुहोस्। र मान्यज्यूहरूले पनि उहाँले बोलिसके पछाडि केही कुरा त्यस्तो छ भने राख्न सक्नुहुन्छ, म त्यो पनि प्रश्न पार्छु। र अर्को कुरो, यो तपाईँलाई एउटा ड्राफ्टको रूपमा मात्र दिएको, यो फाइनल होइन। यसमा थप्नुपर्ने, झिक्नुपर्ने, काट्नुपर्ने जे जे छ मान्यज्यूहरूले अहिले राख्न सक्नुहुन्छ। यो नै अन्तिम हो, यो दियो भनेर यस्तो पनि हुन्छ भनेर नराख्नु होला। सबै होइन, चर्चा छैन भने थप्नु होला न, होइन बोल्नु भयो त यसो हो।
हामी बोलिराखेको बोलेको थिएँ नि, यो नाम धारा तथा।
एकैछिन मान्यज्यू, सचिवालयले तयार गरेर ल्याउँदाखेरि टिपोट ल्याएको हो, त्यो टिपोटलाई तपाईँहरूले सबै यो टोटल्ली यो होइन अर्को लेख्ने भने पनि पाउनुहुन्छ त, यो त सचिवालयको राइट हो। त्यसकारण किन बेकारमा उ गर्ने? समिति भनेको त सम्पूर्ण रूपबाट अधिकार सम्पन्न छ नि, यसलाई सबै फालेर अर्को पनि लेख्न सकिन्छ, त्यसकारण चिन्ता नगर्नुहोस्। अब सचिवजी, तपाईँले संयमतापूर्वक आफ्नो धारणा राख्नको लागि मैले समय उपलब्ध गरेँ।
माननीय सभासदज्यूहरू, वास्तवमा मैले त्यो भन्न खोजेको र कुनै आक्षेप कसैलाई लगाउँदिनँ। मैले मेरो पीडा मात्रै व्यक्त गरेको, हजुर मेरो आफ्नै पीडा त व्यक्त गर्न पाइन्छ नि, त्यहाँ दिनमा परेको पीडा व्यक्त गरेको मैले। हजुरहरूले के बुझ्दिने मेरो भाषामा भनेदेखि नि यो यसलाई परेको पीडा है, राष्ट्रमा कति पीडा हुँदो रहेछ भन्ने कुरा मात्रै मैले यहाँ व्यक्त गर्न खोजेको, अरू केही होइन मेरो। किनभने हामीले योभन्दा अगाडिपट्टि यो विषयमा छलफल गऱ्यौँ, करारमा राख्दा हुँदै बेटर हुन्छ कि भनेर छलफल गरेपछि हामीले 7वटा पालिकाबाट चाहिँ मगायौँ त्यसको लिस्ट, को को रहेछन् भन्दा त्यहाँको मेयरको भाइ, भतिजो, साला साली रहेछन् त्यहाँ। अर्को ठाउँमा के देख्यो भने कार्यकारीको आफ्नो के अरे भान्जी बुहारी त्यता राखेको रहेछ। अनि त्यो पीडा बोलेको मैले, अरू कारण किन उसाधन जनताले त जाहिरै खान नपाउने भयो त्यहाँ त, सरकार हाम्रो भन्ने तर जनताले जाहिरै नखाने भएपछि अनि गाह्रो हुने भएको हुनाले त्यो हामीले यो दिनु हुँदैन भनेर हामीले त्यो ठ्याक्कै त्यो कट्टर लिस्टैमा राखेको हौँ। हामीले करारमा दिनु हुँदैन भनेर नदिने नीति र यो अहिलेको कानुनमा पनि करारमा राख्न पाइँदैन भन्ने भएको हुनाले हामीले करारको बारेमा बोल्न नसकेका हौँ। त्यति मात्रै मैले यहाँ निवेदन गरेँ। र अर्को समावेशीको विषयमा हामी गम्भीर छौँ। हामीले के भनिरहेको छौँ भने समावेशी यथार्थमा समावेशीमा हामी लोकसेवाले त्यो प्रतिशत निर्धारण गर्छ, हामीले हेर्दा पनि हेर्दैनौँ। समावेशीमा पछाडि यो धेरै कम आयो सिट, त्यो पनि हामीले देख्यौँ, पछि निस्किसकेपछि देखेको त्यो चाहिँ हामीले अगाडि थाहा हुँदैन, हामीले राखेर उसले मूल्याङ्कन पनि गर्दैन। समावेशीमा आइसकेपछि हामीले फेरि छलफल पनि गऱ्यौँ। समावेशीमा चाहिँ अलिकता यो जुन निजामती सेवा ऐन अनुसार अलिक कमै आयो, 9000को सिट हेर्दा आउने हामीलाई पनि अलिकता यो पिँढी भयो, यसलाई के गर्न सकिन्छ छलफल पनि गऱ्यौँ, हामीले कानुन पनि हेऱ्यौँ। कानुन हेर्दा आउने कानुनले हामीलाई अधिकार नदिएको रहेछ। अब यसलाई चाहिँ बरु के गर्न सकिन्छ, मैले दुइटै विन होइन, मैले अरू केही भनेको छैन। यो समितिले पनि के गरोस् भन्दैन, सरकारले काम गर्दा हुँदैमा चाहिँ यो सिद्धान्त अवलम्बन गरेर गर्दै बेटर हुन्थ्यो भन्ने कुरा हजुरहरूले दिनु भनेदेखि हामीले त्यसलाई फेरि काहीँ राखेर अगाडि बढाउन सकिनेछ भने त्यो पनि हेरौँ। र हजुरहरूले पनि यो कानुन, ऐन, संविधान र अहिलेको जुन मैले अघि सुरुमा भनेको व्यवहारगत हामीसित अलिकता केही समस्याहरू छन्। स्थानीय तह वास्तवमा धेरै ठाउँमा रित्तै पनि छन्। त्यो रित्तै भएको ठाउँमा यहाँबाट मान्छे पठाउन नसकिने, अनि त्यहाँ करारमा भर्ना गर्न नसकिने, अनि हामीले अब 3 महिनाभित्र लोकसेवाबाट पूर्ति गरेर त्यो ठाउँमा पठाउनु पर्ने अवस्था छ। 3 महिनासम्म हामीले उनीहरू 3 महिना धैर्य गर्न तयार छन्, तर 3 महिनापछि त्यहाँ पनि विस्फोटन हुन्छ। किन जनताले सेवा पाएनन् भनेदेखि हामीले यो चाहिँ स्थानीय तहमा जनताले सेवा पाउनु भनेर त्यत्रो मरिहत्ते गरेर यो सङ्घीयता ल्याएको र स्थानीय तहलाई चाहिँ अधिकार प्रत्यायोजन गऱ्यौँ, तर भोलिको दिन फेरि त्यहाँ काम नपाएर केन्द्रमा धाउनु पऱ्यो भनेदेखि त अर्को फेरि त्यहाँभन्दा विस्फोटन काहीँ पनि हुँदैन, जनता त्यहाँबाट अर्को आकर्षित हुन्छ। त्यसले गर्दा यी कुरालाई पनि हेरेर हामी अहिले किन हतारिएका भनेदेखि नि जनतालाई सेवा दिनको लागि हतारिएका, अरू कारणले हतारिएका होइन। यहाँ कसैलाई जागिर खुवाउनको लागि फलानाले को पाउँछ, अब भोलिको दिन को आउँछ हामीले थाहा नै हुँदैन नि यहाँ त। त्यो कारणले गर्दा हतारिएको चाहिँ हामीले त्यो ठाउँमा सेवा सुविधा उपलब्ध गराउनलाई, विकास निर्माण कार्यलाई अगाडिपट्टि लानको लागि र जनतालाई ती स्थानीय तहबाट चाहिँ सम्पूर्ण सुविधाहरू उपलब्ध होस् भन्नको लागि हाम्रो यो चाहना। अरू यहाँभन्दा बाँकी रहेको सरकारको चाहना केही पनि छैन। तर यो भएन भनेदेखि नि फेरि 2 वर्ष पर लम्बिन्छ। यो चाहिँ हजुरहरूले लेखेर राख्नु, 2 वर्ष किन भनेदेखि लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग गठन गर्नुपर्छ, त्यसपछिबाट पाठ्यक्रम निर्धारण गर्नुपर्छ, त्यसपछिबाट परीक्षा लिनुपर्छ, परीक्षा पनि मेरिट बेसमा लिएको हुनुपर्दछ, त अरू के अरे सिद्धान्तभन्दा बाहिर जान पाइँदैन। यो कुरा गर्दा अहिले जति हामीले चाँडो गऱ्यो भने 2 वर्ष लाग्छ, 2 वर्ष र अहिलेको 2 वर्ष 4 वर्ष जान्छ। भनेपछि अब कार्यकालै बितेर गएपछि त त्यहाँको विकास निर्माण कार्य जनताले पाउने सेवा सुविधा कहाँबाट पाउने, भोलि गएर डिजास्टर हुन सक्ने भएको हुनाले चाहिँ हाम्रो चाहना यसलाई बरु कसरी समावेशी गर्न सकिन्छ अथवा कसरी यसलाई चाहिँ परिमार्जित र परिष्कृत गर्न सकिन्छ त्यो कुरालाई हेर्दै मेरो आग्रह र मन्त्रालयको तर्फ सरकारको तर्फबाट आग्रह छ भनेको त्यसलाई समावेशी र कसरी यसलाई सम्पूर्ण रूपले चाहिँ काम गर्न सकिने वातावरण बन्न सक्छ त्यो। किनभनेदेखि समिति र सरकार भनेको एकअर्काका पूरक हुन्, यो पनि हामीले बुझेका छौँ। पूरक भएको कारणले गर्दा उनीमा सरकारले कसरी अगाडि बढ्दा बेटर हुन्छ त्यो कुरा बाटो देखाउने काम चाहिँ हजुरहरूको भएको हुनाले यो तरिकाले अगाडि बढ र यो तरिकाले गर्दा उनीमा चाहिँ यो ठाउँमा चाहिँ त्रुटि भयो त्यसलाई त्रुटि त सच्या भनेर अगाडि जाँदा बेटर हुन्छ भन्ने मेरो आग्रह हो। मन्त्रालयको र सरकारको तर्फबाट चाहिँ यही आग्रह मैले व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
अर्को कुरो भरेको समयको बैठकको त्यो पनि कुरा
हजुर, भरेको अब उताबाट कति बजे आउनुहुन्छ उहाँ? उहाँले के भन्नुभएको छ भने 25 गतेसम्म मान्य सभापतिसित भएकै कुरा हो यो चाहिँ 25 गतेसम्म तपाईँहरू प्लिज नराखिदिनुहोस्, 26 गते पछाडि जुन दिन जुन बेला जति बजे आउनुपर्छ म आउनु तयार, उहाँले भनेकै शब्द यो। 25 गतेसम्म चाहिँ म भ्याउँदिनँ, यो आजभन्दा 4 दिन अगाडिको कुरा त्यो। अरू निजामती सेवाको विषयमा हुँदा के अरे सङ्घीय निजामती सेवा पनि अहिले 4 दिन चाहिँ म भ्याउँदिनँ, त्यसपछि गर्छु नि भनेको थियो, यो त बिचमा आएको अझ। त्यो भएको हुनाले चाहिँ अब माननीय सभापतिज्यूलाई बढी थाहा होला। मैले यति भने म अब आजको चाहिँ मैले ग्यारेन्टी लिइनँ, भोलिदेखि उहाँ जुन बेला कहाँ आउनु हो त्यो कुरा आउनु तयार हुनुहुन्छ।
ल अब म एउटा कुरा अर्को पनि प्रश्न पारौँ है। होइन, यसो हो, सुरुमा हामी 22 गते बैठक बस्नेवाला थियौँ। विधेयकको मैले यो नबोलाउँ भन्ने थिएँ, सचिवजीले यति भनेपछि मैले बोल्नै पर्ने स्थिति भयो। 22 गते निजामती सेवा ऐनको सम्बन्धमा बैठक बस्ने भनेर लगभग 20 गते हो क्यार होइन, हामीले मन्त्रालयलाई।